नमस्ते, म आज नेपाली कङ्ग्रेसभित्र चलिरहेको अन्तरसङ्घर्ष, विवाद र द्वन्द्वका बारेमा केही कुराहरू राख्न चाहन्छु। नेपाली काङ्ग्रेस नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पार्टी हो। तर नेपाली कङ्ग्रेसभित्र लोकतान्त्रिक सुधारका मुद्दाहरू सुरुदेखि नै उठ्न थालेका हुन्। ती मुद्दाहरूले अहिले संस्थागत रूप लिएका छन्। त्यसैले नेपाली कङ्ग्रेसभित्रको द्वन्द्व, सङ्घर्ष एकपछि अर्को तीव्र र चर्को बन्दै गएको कुरा कसैका सामु छिप्न सक्दैन। किन भन्दा कुनै पनि राजनीतिक दलभित्र हुने द्वन्द्वहरूको लोकतान्त्रिक व्यवस्थापन, लोकतान्त्रिक रूपान्तरण र लोकतान्त्रिक समाधान भयो भने राजनीतिक दलले गति प्राप्त गर्दछ। राजनीतिक दलले गति प्राप्त गर्ने भनेको राजनीतिक दलभित्र रहेको पोटेन्सियल इनर्जीलाई काइनेटिक इनर्जीमा बदल्ने कुरा हो। काइनेटिक इनर्जी निर्माण गर्ने भनेको समाजको सामाजिक रूपान्तरण, समाजको आर्थिक रूपान्तरण, समाजको औद्योगिक रूपान्तरण, समाजमा सामाजिक न्यायको बहाली गर्नको लागि राजनीतिक दलले प्राप्त गरेको त्यो तागतले हैसियत राख्दछ। नेपाली कङ्ग्रेसले 2007 सालदेखि हालसम्म भएका लोकतान्त्रिक आन्दोलन सङ्घर्षहरूमा महत्त्वपूर्ण योगदान गरे तापनि नेपाली समाज रूपान्तरणका सन्दर्भमा नेपाली कङ्ग्रेसले गर्न धेरै बाँकी छ। नेपाली कङ्ग्रेसभित्रको द्वन्द्वले सार्थकता प्राप्त गरेको छैन। नेपाली कङ्ग्रेसभित्रका द्वन्द्वका विभिन्न स्वरूप र प्रकृतिहरू, ती द्वन्द्वहरूसँग गाँसिएका नियतवश पक्षहरूका बारेमा म केही कुरा राख्न चाहन्छु। नेपाली कङ्ग्रेसको स्थापनाको सुरुवाती दिनमा डाक्टर दिल्लीरमण ढेकी, विश्वेश्वर प्रसाद कोइरालाको बीचमा द्वन्द्व रहेको थियो। त्यो द्वन्द्व नेपाली कङ्ग्रेसलाई गति दिने भन्दा पनि पर्सनालिटी क्ल्यास अथवा व्यक्तित्व टकरावको द्वन्द्व थियो। मातृका प्रसाद कोइराला र विश्वेश्वर प्रसाद कोइरालाका बीचमा पनि नेपाली कङ्ग्रेसभित्र उहाँहरूको व्यक्तित्व टकरावलाई लिएर द्वन्द्व भएको थियो। त्यो द्वन्द्व नेपाली कङ्ग्रेसलाई ऊर्जा र शक्ति प्रदान गर्ने भन्दा पनि मातृका प्रसाद कोइराला र विश्वेश्वर प्रसाद कोइरालाको शक्तिको प्रयोग गर्ने, शक्तिको परीक्षण गर्ने एउटा डिभाइस अथवा साधनका रूपमा उपयोग भएको थियो। अब 2007 सालको परिवर्तन पछाडि नेपाली कङ्ग्रेसले लोकतान्त्रिक हक अधिकारका लागि आफ्ना केही कुराहरू अगाडि राख्न थाल्यो। अब 2007 साल को जनक्रान्ति सफल हुँदा राजा त्रिभुवनले नेपाली जनतालाई तिनका प्रतिनिधिहरूले बनाएको संविधान दिने कुरा, नेपालको शासन व्यवस्था जनताद्वारा जननिर्वाचित जनप्रतिनिधिद्वारा हुनेछ भन्ने कुरा कबुल गरेका थिए। तर संविधान सभाको मुद्दाका सन्दर्भमा नेपाली कङ्ग्रेसभित्र रहेर केही विवाद भएको देखिन्छ। केही मान्छेहरू संसदको निर्वाचनमा गए, केही नेताहरू संविधान सभाको निर्वाचनमा गए। तर संविधान सभाको निर्वाचनको पक्ष भूराजनीतिक पक्षसँग जोडिएको हुनाले अन्तत विश्वेश्वर प्रसाद कोइरालाले संसदको निर्वाचन स्वीकार गरेको कुरा नेपाली कङ्ग्रेसका नेताहरूबाट, नेपाली कङ्ग्रेसका विश्लेषकहरूबाट सहजै सुन्न पाइन्छ। नेपालमा 2015 सालमा, 2014 सालमा आम निर्वाचन भयो। त्यो आम निर्वाचन 109 सिटका लागि भएको थियो। नेपाली कङ्ग्रेसले 74 सिट प्राप्त गर्यो। नेपाली कङ्ग्रेसले 2/3 बहुमत ल्यायो। नेपाली कङ्ग्रेसको सरकारले आमूल परिवर्तनका कामहरू गर्न सुरु गरेको थियो। विश्वेश्वर प्रसाद कोइरालाले आमूल परिवर्तनका कामहरू गर्न खोज्दा नेपाली कङ्ग्रेसभित्र रहेका पश्चगामी सोचका नेताहरूले त्यसको विरोध गरेका थिए। नेपाली कङ्ग्रेसभित्र त्यो द्वन्द्वलाई विश्वेश्वर प्रसाद कोइरालाले सहजै व्यवस्थापन गरेर अगाडि गएको इतिहास र तथ्य छ। त्यसै गरी सूर्यप्रसाद उपाध्याय र विश्वेश्वर प्रसाद कोइरालाका बीचमा पनि द्वन्द्व थियो। सूर्यप्रसाद र विश्वेश्वर प्रसाद कोइरालाका बीचमा भएको द्वन्द्वलाई विश्वेश्वर प्रसाद कोइरालाले कहिल्यै पनि शत्रुवत व्यवहार गरेनन्। सूर्यप्रसाद उपाध्यायको आवश्यक सरसल्लाह राय अनुसार नेपाली काङ्ग्रेस पार्टीको सञ्चालन गरे। सूर्यप्रसाद उपाध्यायलाई आवश्यक अवसरहरू प्रदान गर्दै गए। तथापि विश्वेश्वर प्रसाद कोइराला र सूर्यप्रसाद उपाध्यायका बीचमा तीव्र विवाद थियो। 2017 सालको कुले नेपालमा संसदीय शासन व्यवस्थाको हत्या गर्यो। राजा महेन्द्रले गरेको कुले नेपाली जनताका मौलिक हक अधिकारहरू सबै कुण्ठित भए। यी मौलिक हक अधिकार प्राप्तिका लागि सशस्त्र सङ्घर्ष गर्ने भन्ने सन्दर्भमा पनि नेपाली कङ्ग्रेसभित्र विरोध थियो। कतिपय नेपाली कङ्ग्रेसका नेताहरू दरबार पसेर सुधारिएको दरबार पसेर पञ्चायती व्यवस्थाले जारी गरेको संविधानलाई स्वीकार गरेर गए। तर नेपाली कङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइराला लगायतका नेताहरूले नेपालमा बहुदलीय व्यवस्थाको पुनर्बहाली गर्ने, सोही अनुसार अगाडि जाने प्रतिबद्धता गरेर अगाडि गए। अब नेपाली कङ्ग्रेसले कङ्ग्रेसभित्र त्यसै गरी 2036 सालको जनमत सङ्ग्रह, 2042 सालको सत्याग्रह भयो र 2046 सालमा ऐतिहासिक जनआन्दोलन भयो। ऐतिहासिक जनआन्दोलनले नेपाल संविधान 2047 निर्माण गर्यो। संविधान 47ले नेपाली जनताका मौलिक हक अधिकारहरू बहाली गरे र 2048 सालमा आम निर्वाचन भयो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा मुलुकमा सरकार बन्यो। नेपाली कङ्ग्रेसभित्र गिरिजाप्रसाद कोइराला गुट र भट्टराई गुट अथवा गणेशमान सिंहका बीचमा द्वन्द्व भयो। कोइराला सरकार चरम भ्रष्टाचार, मुलुकमा अव्यवस्थापन र कुशासनमा तल्लीन रहेका कारण गणेशमान सिंहले नेपाली काङ्ग्रेस परित्याग गर्नु पर्यो। त्यसै गरी कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाका बीचमा पनि अन्तर सङ्घर्ष चुलियो। 2051 सालको मध्यावधि निर्वाचनमा नेपाली कङ्ग्रेसले पार्टीभित्रको अन्तर्विरोध, पार्टीभित्रको द्वन्द्व लोकतान्त्रिक ढङ्गले व्यवस्थापन रूपान्तरण गर्न नसकेका कारण 2048 सालमा एकमना बहुमत ल्याएको नेपाली काङ्ग्रेस 2051 सालमा संसदमा दोस्रो ठुलो शक्ति हुन पुग्यो। तैपनि गिरिजाप्रसाद कोइराला र उनको नेतृत्वले नेपाली कङ्ग्रेसभित्र उठेका मुद्दाहरूलाई मुखरित हुन दिने, ती मुद्दाहरूको लोकतान्त्रिक समाधान खोज्ने भन्दा पनि पार्टी विधि र पद्धति अथवा सभापतिको अधिकारका नाउँमा ती द्वन्द्व विचार र दृष्टिकोणहरू दबाउने काम गरे। अन्तत यो गणेशमा अन्तत त्योभन्दा अगाडि नै 48 सालमा गिरिजाप्रसाद कोइरालाको कुशासन, गिरिजाप्रसाद कोइरालाको रवैया, गिरिजाप्रसाद कोइरालाको दादागिरी र गिरिजाप्रसाद कोइरालाको अराजनैतिक सोच र चिन्तनका कारण गणेशमान सिंह नेपाली कङ्ग्रेसबाट अलग भएको घोषणा गर्नु पर्यो। 2056 सालमा नेपाली काङ्ग्रेस आम निर्वाचनमा जाँदा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा सरकार बनाउने कुरा अगाडि ल्यायो, तर नेपाली कङ्ग्रेसले एकमना बहुमत पायो, तर कृष्णप्रसाद भट्टराईले सरकारको नेतृत्व गरे। कृष्णप्रसाद भट्टराई सरकार एक वर्ष नपुग्दै गिरिजाप्रसाद कोइरालाको असहयोगबाट ढल्न पुग्यो। त्यसैले नेपाली कङ्ग्रेसभित्रको द्वन्द्वले लोकतान्त्रिक निकास र लोकतान्त्रिक रूपान्तरणको गति प्राप्त गर्न नसकेका कारण नेपाली काङ्ग्रेस एउटा जीर्ण पार्टीको रूपमा रहेको, नेपाली काङ्ग्रेस भित्रको द्वन्द्व एकपछि अर्को चुलिँदै र चर्को बन्दै गएको कुरा कसैका सामु इन्कार गर्न सकिँदैन। अब 2062-63 सालको ऐतिहासिक जनआन्दोलन भयो। नेपालका राजनीतिक दलहरूका बीचमा माओवादीसँग दिल्लीमा 12 बुँदे सहमति भयो। त्यो 12 बुँदे सहमतिको पक्षमा कृष्णप्रसाद भट्टराई हुनुहुँदैन थियो। कृष्णप्रसाद भट्टराई पछि पुनर्स्थापित प्रतिनिधि सभाले राज संस्थाको उन्मूलन गर्यो। संविधान सभाबाट गणतन्त्रको घोषणा भएपछि हुनुभन्दा अगाडि नै कृष्णप्रसाद भट्टराईले अन्तरिम व्यवस्थापिकाले पुनर्स्थापित अन्तरिम व्यवस्थापिकाले गणतन्त्रको घोषणा गरिसकेपछि नेपालले गणतन्त्र थेग्न सक्दैन, नेपाली कङ्ग्रेसको संवैधानिक राज संस्थाको मान्यता खण्डित भयो भन्ने अभिमत राखेर कृष्णप्रसाद भट्टराई पनि नेपाली कङ्ग्रेसबाट अलग भएको घोषणा गर्नुभयो। नेपाली काङ्ग्रेस लोकतान्त्रिक मूल्य मान्यताका लागि लागेको, लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान गरेको पार्टी भएको हुनाले नेपाली कङ्ग्रेसलाई बेला बखतका निर्वाचनमा नेपाली जनताले अनुमोदन गर्दै आएको कुरा कसैका सामु छिप्न सक्दैन। पछिल्ला दिनहरूमा नेपाली कङ्ग्रेसभित्र नेतृत्वको होडबाजी सुशील कोइराला र शेरबहादुर देउवाका बीचमा थियो। शेरबहादुर देउवा पक्षले शक्ति सञ्चय गर्यो, सुशील कोइराला पार्टीको सभापति हुनुभयो। अब सुशील कोइरालाको अवसानपछि शेरबहादुर देउवा पार्टी नेतृत्वमा आउनुभयो। त्यसपछि पनि दुई पटक शेरबहादुर देउवा पार्टी नेतृत्वमा हुनुहुन्छ। अब नेपाली कङ्ग्रेसले गगन थापा, विश्वप्रकाश शर्मा लगायतका युवा नेतृत्वहरू पनि स्थापित गरेको छ। अब नेपाली कङ्ग्रेसमा गणतन्त्रको वकालत गर्ने, नेपाली कङ्ग्रेसलाई नवीन र सुविचारी ढङ्गले सञ्चालन गर्नुपर्छ भन्ने मत विश्वप्रकाश शर्मा, गगन थापाहरूले राख्नुहुन्छ। अब नेपाली कङ्ग्रेसभित्र शेरबहादुर देउवा संस्थापन पक्ष रिजर्भ बस्ने, कूटनैतिक पहल र प्रयत्नबाट राजनीतिक उपलब्धिहरू प्राप्त गर्ने, तर नेपाली कङ्ग्रेसलाई नेपाली समाजको आर्थिक रूपान्तरण, नेपाली समाजको सांस्कृतिक रूपान्तरण, नेपाली समाजको नेतृत्वका सन्दर्भमा बलजफ्ती स्थापित गर्ने सन्दर्भमा शेरबहादुर देउवाको भूमिका कमजोर देखिन्छ। गगनहरूले नेपाली कङ्ग्रेसलाई नेपाली जनताको बीचमा स्थापित गर्दै नेपाली कङ्ग्रेसले नेपाली समाज रूपान्तरणको खाका कोर्दै अगाडि जानुपर्छ भन्ने मान्यता अगाडि आइरहेको छ। यही मान्यतालाई लिएर नेपाली कङ्ग्रेसभित्र विवाद भएको छ। पछि नेकपा एमाले र नेपाली कङ्ग्रेसले संयुक्त सरकार निर्माण गर्यो। नेपाली काङ्ग्रेस र नेकपा एमाले संयुक्त सरकार निर्माण गर्दा न्यूनतम साझा सहमतिको कार्यक्रम घोषणा गरेको थियो। तर त्यो कार्यक्रम अनुसार मुलुकमा सुशासन बहाली गर्ने कुरा, मुलुकमा स्थायित्व दिने कुरा सम्भव भएन। नेपाली काङ्ग्रेस र एमालेको नेतृत्वमा, नेपाली काङ्ग्रेस सहित एमालेको नेतृत्वमा बनेको सरकारले मुलुकमा भ्रष्टाचार बढ्दै गयो, कुशासन बढ्दै गयो। अन्ततः 2082 साल भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनमा 76 जना नेपाली नागरिकहरूले आफ्नो ज्यानको आहुति दिनु पर्यो। नेपाली समाज र नेपाली राजनीति एकपछि अर्को सङ्कटमा पर्दै गएको छ। शेरबहादुर देउवाको अदूरदर्शिता, शेरबहादुर देउवाको सत्ता प्रतिको लिप्साका कारण नेपाली काङ्ग्रेस गतिहीन भएको कुरा गगन थापा र विश्व प्रकाशहरूले तीव्रताका साथ उठाइरहेका छन्। नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले नेपाली कङ्ग्रेसको आफ्नो राजनीतिक विचार छ, सङ्गठन छ, नेपाल लोकतान्त्रिक समाज निर्माणका सन्दर्भमा एउटा खाका छ। भावी खाकालाई समयानुकूल रूपान्तरण गरेर फरक मतहरूलाई समावेश गरेर नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्यो भने नव उदारवादीहरूको लोकतान्त्रिक मूल्य मान्यताहरूको वकालत गर्ने एउटा दरिलो पार्टीका रूपमा स्थापित हुन सक्छ। त्यही उद्देश्य पुरा गर्नुपर्छ भन्ने गगन र विश्वहरूको दृष्टिकोण पनि हो। तर नेपाली कङ्ग्रेसभित्र लोकतान्त्रिक मूल्य मान्यता भन्दा पनि त्यो अन्तर सङ्घर्ष भनेको शक्ति कब्जा गर्ने सङ्घर्षका रूपमा अगाडि गएको हुनाले शेरबहादुर देउवा पक्ष नेपाली कङ्ग्रेसले डाकेको विशेष महाधिवेशन अहिले 2082 साल फाल्गुन 21 गते आम निर्वाचन घोषणा भएको हुनाले सोभन्दा अगाडि पार्टीको विशेष महाधिवेशन हुन नसक्ने, पार्टीको विशेष महाधिवेशन निर्वाचनपछि गर्ने गरी नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति, कार्य सम्पादन समितिले निर्णय गरिसक्यो। तर विश्वप्रकाश शर्मा, गगन थापा लगायत नेपाली कङ्ग्रेसका एकमना नेताहरूले पार्टीले बोलाएको विशेष महाधिवेशन हुनुपर्दछ, विशेष महाधिवेशनले नीतिगत बहस गरेर पार्टीलाई कोर्स करेक्सनको दिशामा लिएर मात्रै निर्वाचनमा जानुपर्छ भन्ने मत बलियो भइरहेको छ। तर शेरबहादुर देउवा पक्ष अथवा पार्टीको संस्थापन पक्ष यो विचार र यो दृष्टिकोणलाई कन्टेन अथवा रोक्न चाहन्छ। तर नेपाली कङ्ग्रेसभित्र फरक मत राख्नेहरूको हिस्सा दिन प्रतिदिन बढिरहेको हुनाले शेरबहादुर देउवा पक्षले जबरजस्ती पेलेर जान सक्ने स्थिति छैन। नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेस विभाजित हुने कुराले नेपालको लोकतन्त्रले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। विगतमा शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइराला दुई खेमामा विभाजित भएको नेपाली कङ्ग्रेसले ठुलो सबक सिकेको हुनुपर्छ। दरबार प्रोएक्टिभ भएर नेपाली जनताका सीमित हक अधिकार त्यही आधारमा खोसेको थियो। एउटा माओवादी जनयुद्ध त छँदै थियो। अर्को कुरा नेपाली कङ्ग्रेसभित्र भएको विभाजन, नेकपा एमाले भित्र भएको विभाजनबाट दरबारले फाइदा उठाएको थियो। त्यसैले राजनीतिक दलहरू बीचको विभाजनबाट लोकतन्त्रले चर्को मूल्य चुकाउनु पर्ने, लोकतान्त्रिक संरचना संस्थाहरू कमजोर हुन्छन्। त्यसैले नेपाली कङ्ग्रेसको संस्थापन पक्षले पार्टीभित्र उठेका फरक मतहरूलाई व्यवस्थित गर्दै अगाडि जाने हो भने नेपाली काङ्ग्रेस आफूलाई समयानुकूल रूपान्तरण गरेको ठहरिन्छ। कुनै पनि राजनीतिक दलले समयानुकूल रूपान्तरण गर्दा जनताका मुद्दा भावनाहरूलाई नयाँ ढङ्गले लिने, नयाँ गति प्राप्त गर्ने सम्भावना रहन्छ। यदि नेपाली कङ्ग्रेसले अहिले रहेको कार्य समितिलाई महाधिवेशन आयोजक कार्य समितिमा रूपान्तरण नगर्ने, यो विशेष अधिवेशन भनेर बोलाइएको अधिवेशनलाई नीति अधिवेशन भनेर नीतिगत विचार र एजेन्डाहरूमा छलफलको विषयवस्तु र त्यसमा केन्द्रित नगर्ने हो भने नेपाली काङ्ग्रेस झन्डै राजनीतिक सङ्कटको दिशा उन्मुख छ। नेपाली कङ्ग्रेसले आफूलाई राजनीतिक सङ्कटबाट बचाउनको लागि संस्थापन पक्ष गगन थापाहरू प्रोएक्टिभ भएर एउटा यो बोलाइएको विशेष महाधिवेशनलाई नीतिगत अधिवेशनका रूपमा रूपान्तरण गरेर नीतिगत छलफल गर्ने, निर्वाचनमा एक ढिक्का भएर जाने, त्यसपछि पार्टीको महाधिवेशन गर्ने र अहिले विद्यमान कार्य समितिलाई महाधिवेशन आयोजक समितिमा कन्भर्ट गरे भने नेपाली कङ्ग्रेसभित्र रहेको सङ्कट विवाद समाधानको एउटा उपाय हुन सक्छ। यदि शेरबहादुर देउवा पक्षधर मेरो गोरुको बाह्रै टक्का भन्ने, अब फरक मतका नाउँमा विश्वप्रकाश र गगन थापाहरू पार्टीको विधि मूल्य मान्यताबाट अलगावमा रहेर लोकतान्त्रिक हक अधिकारको निरपेक्ष ढङ्गले वकालत गर्न थाले भने नेपाली काङ्ग्रेस साबिकमा शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइरालाको पहल र प्रयत्नमा विभाजित भए जस्तै अहिले शेरबहादुर देउवा, गगन थापा र विश्वप्रकाशको पहल र प्रयत्नमा नेपाली काङ्ग्रेस दुई चिरामा विभाजित हुन सक्छ। त्यसको चर्को मूल्य नेपाली लोकतन्त्रले बेहोर्नु पर्ने हुन्छ। त्यसैले राजनीतिक दलहरूको विभाजनले लोकतन्त्र कमजोर हुन्छ। त्यसैले लोकतन्त्रलाई सबल बनाउनको लागि राजनीतिक दलले फरक मतलाई सहिष्णुतापूर्वक सम्मान गर्दै अवसर र जिम्मेवारीको न्यायोचित बाँडफाँड गर्दै अगाडि जानुपर्दछ। अहिले नेपाली समाजले 2007 सालदेखि हालसम्म थुप्रै राजनीतिक परिवर्तनका लागि आन्दोलन, सङ्घर्ष र सशस्त्र युद्धहरू बेहोरिसकेको छ। हामीले राजनीतिक हक अधिकार प्राप्त गरिसकेको हुनाले र जेनजी जेनेरेसन जेड आन्दोलनपछि विकसित परिस्थितिलाई सम्बोधन गर्नको लागि, सम्बोधनलाई ट्र्याकमा ल्याउनको लागि नयाँ निर्वाचन गर्नुपर्दछ या त प्रतिनिधि सभाको पुनर्स्थापना मार्फत जेनजीका मागहरू सम्बोधन गर्दै अगाडि जानुपर्दछ। नेपाली कङ्ग्रेसले एउटा रूपान्तरणकारी गति र दिशा समात्ने गरी अगाडि जानुपर्दछ। लोकतन्त्रको लक्ष्य र उद्देश्य भनेको पार्टीभित्र रहेको विवाद र असमझदारीलाई लोकतान्त्रिक ढङ्गले समाधान गर्नु हो। त्यो दिशामा नेपाली काङ्ग्रेस अग्रसर रहोस्। शुभेच्छा छ। धन्यवाद।